साथीहरू नमस्ते, सबैजनालाई ह्याप्पी तिहार 2082 सालको। आज चाहिँ मैले बिहानको खानाहरू बनाएर खाइसकेर 9 बजीतिर झ्यालहरू सफा गर्न थालेँ। अनि अहिले झ्याल सफा गर्दैछु। अब यसपछि मेरो के के काम हुनेछ हेर्नु होला साथीहरू। आजको काम चाहिँ निकै धेरै नै हुने होला छ जस्तो छ। मेरो छोरीले पनि हेल्प गरिरहेछ आज। उसले चाहिँ झ्याल पुस्दैछ, पुस भनेको मैले। म चाहिँ अब ढोकाहरू सफा गर्न थालेँ।
अघिको झ्याल त्यस्तै पर्दैछ।
अनि अब ढोका टल्काउनु पर्यो भनेर ढोका टल्काउन लागिरहेछु।
एकछिन है।
मेरो छोरी चाहिँ तल्लोपट्टि झ्याल सफा गर्दैछ, भेट्दैन, भेटेर पुरै गाह्रो गरी झ्याल सफा गर्दैछ। अब सकेन र गएछ अर्कोमा, यो झ्याल त पुसे होला। म चाहिँ साथीहरू अझै पनि यो ढोका टल्काउने क्रममा छु।
के गर्नुभएको मम्मी?
कलर नलगाए पनि यो टिलिक्क पारेर टल्काउँ भनेर यो टल्काउने चाहिँ टल्काइरहेको छु।
मैले यस्तो राम्रो हाम्रो ढोकाको फुललाई चम्काउँदैछु।
फाइनल्ली ढोका पनि टल्काइसकेँ, हेर्न सक्नुहुन्छ साथीहरू।
टल्किसकेको छु मैले, हेर्न सक्नुहुन्छ।
मैले आज यति काम गरिसकेँ, अब के के गर्ने छु हेर्दै जानुहोला भन्न चाहन्छु हजुरहरूलाई।
मजाले कलर चाहिँ लगाएको होइन, ढोका टल्काएको मात्रै हो। मजाको देखिरहेछ हाम्रो यलम्बर हाङ राजाको दर्शन पनि गर्नुहोस् हजुरहरूले।
हामी चाहिँ अहिले पछाडिको ढोका टल्काउने क्रममा छौँ।
गरे।
ढोका टल्काइसकेपछि साथीहरू अब मैले यो भाँडाहरू सफा गर्न लागिरहेको छु। यो भाँडाहरू माझेर टिलिक्क टल्काएर यो भाँडालाई चम्काएर, यो करुवाहरूलाई चम्काएर यसरी सुकाएको छु।
सकिसकेको छ,
झन्डै 1 घन्टा जति लाग्यो मलाई यो भाँडा माझ्न, सफा गर्न अनि सुकाउनलाई।
आधी जति चाहिँ लागिसकेको छ। यति चाहिँ यहाँनिर छ।
आधी जति भाँडाहरू उठाइसकेको छ, आधी चाहिँ लाँदैछौँ।
बाबुले हान ल आरीमा हालेर।
छोरीले यहाँ चाहिँ यसरी मिलाएर राख्दैछ सोकेसमा।
ल छिटो छिटो गर है, रात पर्यो।
म चाहिँ क्यामेराम्यान अनि मैले चाहिँ खिचिरहेको छु भिडियो।
आज काम चाहिँ यति काम मिलाइसकेर अब यता आउनु पनि।
अनि म चाहिँ साथीहरू अब बजार जानुपर्ने हुन्छ, केही सामानहरू ल्याउनु पर्ने छ अझै पनि बाँकी। मेरो कान्छी बहिनी पनि आइसक्यो, अब उसँगै म पनि बजार जाने हो।
उयो भाइहरू हेर्नु है, बाई।
हुन्छ, बाई।
बजार पुगेँ साथीहरू।
हुन्छ।
अनि फुलको मालाहरू हेरेको त कस्तो धेरै भिड रहेछ यो धनलक्ष्मीमा त। अनि त्यही भएर मैले चाहिँ यहाँ चाहिँ हेरेँ हेरेँ हेरेँ, डिजाइनहरू हेरेँ।
धनलक्ष्मीमा यस्तो रोडबाट
अनि त्यसपछि यहाँबाट भित्र छिरेको त पुरै लाइन रहेछ क्या बिल गर्ने ठाउँमा चाहिँ।
धेरै जस्तो भिडभाड यो फुलहरू किनेर ल्याउनु पर्यो।
अनि त्यही भएर चाहिँ मैले यहाँबाट चाहिँ लिइनँ, अनि माथि सपमा गएर लिएँ।
बजार चाहिँ यस्तो खालको भिड छ, यस्तो खतरा भिड छ कि गाह्रो छ हौ हत्या गर्न पनि गाह्रो गाह्रो। अब यी सामान एक बोरा भयो, एक बोरा सामान किनेर घर फर्किन आँटेको। कति भिड, भिड न भिड छ हौ बजार पनि। स्कुटी भएकोमा जानु पर्यो अब। हेलो साथीहरू, बल्ल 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 बजारबाट आइपुगेँ। कति भिड थियो बजार पनि। अनि अब चाहिँ फुलहरू टिपेर फुलको माला गाँसेर यहाँनिर सजाउनु पर्ने ढोकाहरूमा, अनि लक्ष्मी पूजाको लागि पनि फुलको माला बनाउनु पर्ने छ। धेरै काम छ साथीहरू। आजको मेरो अरू पनि कति काम हुन्छ म तपाईँहरूलाई देखाउँछु है।
साथीहरू विज्ञले चाहिँ फुल टिप्न थाल्यो। अब ढिलो भइसकेको छ साथीहरू, त्यही भएर मैले पनि टिप्नु पर्ने हुन्छ। त्यही भएर म पनि टिप्न थालेँ छिटो छिटो छिटो।
भोटैबाट गऱ्यो होला नि, खिचिराखेर होइन।
रात पर्न आँटिसक्यो साथीहरू, त्यही भएर छिटो छिटो दुईजना भएर टिप्यौँ। अनि त्यसपछि अर्को बोटमा गयौँ, अर्कोपट्टि गएर यसमा टिप्न थाल्यौँ। यहाँ चाहिँ निकै मजाले फुलेको रहेछ, तर थोरै 3-4 बोट मात्र। फुल टिपिसकेर चाहिँ म चाहिँ भित्र आइसकेँ साथीहरू। अब चाहिँ यहाँ बसेर फुल हुने हो।
स्ट्यान्ड हो यो, कुर्सीतिर गर न, कुर्सीतिर।
मैले चाहिँ साथीहरू फुलको माला बनाउन थालेँ, आधी जति बनाइसकेँ साथीहरू। अब एउटा ढोकाको पुरै बनाउनु पर्ने साथीहरू, त्यही भएर अलिक लामै बनाउनु पर्ने हुन्छ। अनि बनाएको बनाइछु साथीहरू मैले चाहिँ। मलाई हेल्प गर्छु भनेर विज्ञ पनि आयो साथी। अनि उसलाई पनि मैले पूजाको माला बनाउन लाएँ, मैले चाहिँ ढोकाको माला बनाउँदैछु।
अनि फर्स्ट टाइम बनाएको उसले अब कस्तो बनाउँछ हेरौँ। बनाउँदैछ साथीहरू, अब हेरौँ कस्तो हुने हो। मेरो चाहिँ ढोकाको लागि बनिसक्यो माला, निकै लामो नै बनाउनुपर्छ, त्यही भएर बनाइसकेँ मैले यत्रो टाइम लगाएर। अब विज्ञको हेरौँ साथी के हुन्छ हेरौँ है। उसलाई त खासै पारा आए जस्तो छैन साथीहरू, नआउने जस्तो छ, त्यही भएर मैले चाहिँ लगेँ। अब माला बिग्रिन्छ भनेर मैले चाहिँ आफै बनाउने निर्णय गरेँ साथीहरू। अब म बनाउँदैछु एक्लै बसेर। अब चाहिँ मैले माला बनाइसकेँ साथीहरू। अब कलश बनाउन रेडी हुँदैछु, पानी हाल्दैछु। अब यसमा यो आँपको पत्ता, सयपत्री फुल अनि अरू फुलहरू मिलाएर कलश एकदम राम्रो तरिकाको बनाउन खोजिरहेको छु साथीहरू। अब हेरौँ कस्तो हुन्छ। तपाईँहरू पनि हेरेर कमेन्ट गर्नुहोला, भन्नुहोला कस्तो लाग्छ हजुरहरूलाई। फाइनल्ली मालाहरू चाहिँ बनिसकेको छ। यो लामो चाहिँ ढोकाको माला, अनि यो चाहिँ पूजाको लागि माला, अनि यो पूजाको कलश हो, अनि यो ढोकाको कलश हो, अनि यो पनि ढोकाकै माला हो। अब ढोकाको माला र पूजाको माला कलश बनाइसकेपछि म कलश लिएर बाहिरतर्फ लागेँ। अब चाहिँ म ढोकालाई माला लगाइदिनुको लागि यहाँ बाहिर आएँ। ढोकाको छेउमा एकातिर मैले कलश राखेँ र अब अर्को छु।
यो चाहिँ हाम्रो ढोकाको लागि हो।
अब चाहिँ म ढोकाको माला लाउनलाई रेडी हुँदैछु, हेर्दैछु अब माला कसरी लगाउने हो, साइज मिल्छ कि मिल्दैन भनेर ट्राई गर्दैछु। अब चाहिँ मैले लगाउन थालेँ, साइज मिल्ने भयो, त्यही भएर मैले चाहिँ लगाउन थालेँ। एउटा चाहिँ माला लगाउन थालेँ मैले। अर्को माला पनि लाउनु पर्ने हुन्छ मैले। यो चाहिँ मैले डबल वाला मालाको डिजाइनमा बनाएको छु। अब हेर्नु होला साथी कस्तो लाग्छ, हजुरहरूलाई मनपर्छ कि पर्दैन। मैले चाहिँ यताको मेन मूल ढोकामा चाहिँ जहिले पनि डिजाइनवाला बनाउँछु, त्यही भएर यस्तो भयो डिजाइन चाहिँ साथीहरू देख्न सक्नुहुन्छ। मेरो ढोका यस्तो भयो। वाउ, मलाई त मनपर्छ मेरो आफ्नो ढोका भएर होला साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोला। अब चाहिँ धेरै रात परिसक्यो साथीहरू, लक्ष्मी पूजाको पनि टाइम भइसक्यो। हामीले सबै मिलाएर खानासाना सबै खाएर रेडी भएर लक्ष्मी पूजा गर्न थाल्यौँ। विज्ञ र मैले लक्ष्मी पूजा गर्दैछौँ। मैले चाहिँ सिकाउँदैछु उसलाई, उस सानै छ त्यही भएर सिकिरहोस् भनेर मैले चाहिँ उसलाई नै गर्नु लागेको आज चाहिँ। अनि उता बाहिरको गरिसक्यौँ, अब भित्र आउँदैछौँ हामी। भित्र आएपछि यसरी आऊ भनेर सिकाउँदैछु। अनि भित्र आएपछि भित्रको पूजा गर्नेछौँ हामी। फाइनल्ली साथीहरू हामी चाहिँ भित्र आइसकेको छौँ। अब यहाँ सबै मैले मिलाइसकेको छु। अब हामी आमा छोरी भएर पूजा गर्नेछौँ। यहाँ पनि म उसलाई सिकाउने छु। विज्ञलाई दियो सल्काउन लगाएको हेर्नु न साथीहरू, डराएर सल्काएन, त्यसैले मैले नै सल्काउनु पर्ने भयो। अनि मैले दियो चाहिँ बालेँ साथीहरू। अब पूजाको लागि हामी रेडी हुँदैछौँ। साथीहरू सुनिराख्नु होला है, मैले पनि भर्खर भन्दा पनि 1-2 साल मात्रै भयो थाहा पाएको। जहिले पनि दियो कलश राख्दा आफ्नो दाहिनेतिर दियो राख्नु अरे कि, त्यही भएर म मिलाउँदैछु साथीहरू।
अब मात्र पूजा सुरु हुँदैछ साथीहरू। हेर्दै गर्नुहोला हाम्रो पूजा। हजुरहरूले पूजा गर्नुभयो कि भएन, गरिसक्नुभयो होला, कसैले गर्दै हुनुहुन्छ होला होइन, हामी जस्तै।
अब पूजा गरेको बेला त आउँदैन नि त।
अब यहाँ माथि बत्ती पो बाल्नु कि के चाहिँ भनेको हो? बत्ती बाल्नु बाल भनेर बत्ती बाल्दै भन्ने बित्तिकै हुन्छ त्यो त होइन। बत्ती बालिरहेको छु, बत्ती बाल भन्छ, घरि यता आइज भन्छ, के साह्रो आत्तिएको कि के भएको हो?
खै होला भित्र अलिक थोरै खै लाइटर।
यो छ्यामाको होइन, अनि छ्यामाले राम्रै कहाँ गयो? ए, म एकछिन बसेको।
अब चाहिँ साथीहरू पूजा सकिएको छ। अब चाहिँ मैले मेरो घरको गेट बाहिरबाट एकतालि भिडियो गर्नु पर्यो, घरको फुल भिडियो भनेर भिडियो गर्न लागिरहेको छु साथीहरू। अब म चाहिँ आँगनबाट सिँढीतर्फ लागेँ, सिँढीबाट बरन्डा हुँदै भित्र घरतर्फ लाग्दैछु साथीहरू। भित्र पूजा गरेको ठाउँमा चाहिँ पुग्यो साथीहरू। अब यहाँ चाहिँ मैले यसरी पूजाहरू गरिसकेको छु। वरिपरि फोन पनि घुमाएर खिचिदिएँ एउटा भिडियो चाहिँ। अब चाहिँ साथीहरू म यता पछाडिको ढोकातर्फ लागेँ। अब ढोकादेखि माथि माथिल्लो फ्लोरमा जाँदैछु। यो क्यान्डलहरू चाहिँ मेरो छोरा र उसको बाबाले बाल्दै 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 जानुभएको अघि नै। म चाहिँ यो मेरो रुमबाट अगाडि मेरो बाल्कनीमा निस्किन चाहेँ साथीहरू। यहाँ क्यान्डल बलिरहेको रहेछ, अनि ऊ त्यहाँ पनि रहेछ, यहाँ पनि रहेछ। अनि मेरो तल्लो बाल्कनीमा पनि यहीँबाट देखाउन चाहेँ साथीहरू। यहाँ तल एउटा क्यान्डल बाल्नु भएको रहेछ, अनि यता सायद उता छेउतिर पनि होला, तर यहाँबाट फुलहरूले गर्दा देखिएन। अब चाहिँ म फर्केर फेरि अर्को फ्लोरतर्फ लाग्दैछु। साथीहरू यो चाहिँ टिकटकको लागि एउटा भिडियो बनाएको थिएँ, अनि त्यही भएर लास्टमा हजुरहरूले देखाउन मन लागेर हालेको यो क्लिप चाहिँ। अनि लास्टमा चाहिँ साथीहरू एउटा टिकटक आमा छोरीले फेरि बनायौँ, अनि फोटो सोटो खिच्यौँ।
मलाई चाहिँ खिच्नु छ।
अनि त्यसपछि पूजा सिद्धियो, त्यसपछि देउसी भैलो कार्यक्रम सुरु भयो।
अधरमा आज उनकै छ गीत, अधरमा आज उनकै छ